फुल त खतरा बनाउनु भएछ त बाजे।
राम्रो छ, जरामा पत्थर हालेको छ, ठुलो ठुलोमा उकेर कस्तो रातो फुल फुलेको छ।
यो केबाट बनाउनु भयो बाजे?
यो बाँसबाट बनाएको।
बाँसबाट पनि यति राम्रो फुल बन्ने रहेछ र?
बन्ने रहेछ। हामीले नजानेर होइन, यो चाहिँ सिक्दाखेरि यो राम्रो हुने रहेछ बाँसको।
तपाईँले बनाउनु भयो?
मैले बनाएँ।
ए, यस्तो प्योर हुँदो रहेछ है ठेलाहरू। जरा पनि छन् क्या बाजे होइन?
जरा पनि छन् यसका, जरा पनि बनाएको छ।
ओहो, बवाल बनेछ है फुल। यो फुल बेच्नुहुन्छ भने कतिले बेच्न चाहनुहुन्छ?
यो 1000 उता पनि केही होइन हजुर, म फ्याँकेको।
1000 छ है रेट यसको?
1000 छ।
महँगो रहेछ रेट त।
मिहिनेत हेर्नुहोस्, यो कति यो केलाउन लाग्यो, कति फुल गर्नु लाग्यो, कति च्यातेर चाहिँ पाता बनाउनु लाग्यो। यसमा फिलेसन भयो हेर्नुहोस्।
फिनिसिङ निकाल्नु भयो। यी डन्डीहरू पनि कस्तो प्योर बनाउनु भएको छ, हरियो है।
डन्डी पनि हरियो छ, त्यो रातो फुल फुलेको छ।
पुरै कस्तो दिइरहेछ। यो के को बनाउनु भएको त यो?
यो त्यस्तै के फुइचा।
यो बाँसकै हो त्यो पनि?
बाँसकै फुइचा गरे हो।
बबाल देखिँदो रहेछ है। ठिक छ, ठिक छ।
बाँसकै केलाएको यो भुसो हेर्नु।
ए, भुसबाट बनेको।
भुसबाट।
के को फुल हो बाजे हो? यो गुलाब हो कि के हो?
यो के? गुलाब।
गुलाबकै हो?
गुलाब।
ए, यस्तो बन्ने रहेछ बाँसबाट, मान्छेलाई थाहै छैन है।
छैन, छैन। नजानेर त यस्तो बनाएर।
नजानेर मात्र हो, जानेपछि धेरै आइटम बन्छ है बाजे। ठिक छ, ठिक छ। यो अर्को फोटो फ्रेम हो बाजे?
हजुर, यो ठुलोवालो हेर्नुहोस्, त्यो सानोवालो हो, यो ठुलोवालो हो फोटो फ्रेम।
ए, ठुलोवालो, यो पनि बनाउनु भयो?
यो पनि बनाइए हेर्नुहोस्।
ए, धेरै आइटमहरू बनाउनु भयो है बाजे?
बनायो, टाइम पनि भइसक्यो लाग्न चाहिँ हेर्नुहोस्, टाइम लाग्दासम्म लाग्यो, 2-3 दिन अहिले सिद्धियो यो।
हजुर।
तर बिक्री गर्दाखेरि मानिसले भन्ने रहेछ, यो यसको मूल्य ज्यादा बतायो भने, तर मस्कत सिप हेरेर यो बढी दामको छ हेर्नुहोस्।
हजुर। ए, कतिसम्म छ बाजे यो फ्रेमलाई?
यो होला 2000-2500सम्म होला, मामुली मात्रै, नत्र त्यहाँदेखि कम छ।
ए, कम छैन नि, बाँसबाट बनेको फोटो राख्नलाई एकदम दामी रहेछ नि, पक्का ओरिजिनल।
हजुर हजुर।
ए, ठिक छ, ठिक छ।
जैधन मिहिनेले कम पनि हेर्नुहोस्, टाइम बेसी लाग्छ।
टाइम लाग्यो है।
टाइम लाग्यो।
ए, ठिक छ, ठिक छ। खतरा बनाउनु भएको रहेछ जस।
सरिया बनाउनु 80-90को सरिया बनाउनु पर्ने छ। यो भन्दाखेरि पनि टाइम बेसी लाग्ने रहेछ। यसको यो नजानेपछि यो धेरै बबाल, जानेपछि ठिकै छ, नजानेपछि धेरै बबाल छैन।
ए, बुट्टा त बबाल निकाल्नु भएछ त बाजे।
बुट्टा ठिकै छ हेर्नुहोस्, मैले ठिकै मानेको छु, अरू खै अरू कस्तो मान्ने हुन्।
बजारका भन्दा पनि तपाईँले हिट निकाल्नु भयो है।
हजुर।
ओहो, धेरै आइटमहरू बाँसका तपाईँले बनाइसक्नु भएछ है।
बनाइसकेको छ हजुर।
ए, अब यो आइटमबाट घर गएर हजुरले अब के गर्नुहुन्छ त?
बनाउने भन्ने हो हेर्नुहोस्, अब बनाएर धेरै फाइदा त मैले देखेको छैन, टाइम धेरै लाग्ने रहेछ।
हजुर हजुर।
तर घर बन्नको लागि दुई चारवटा बनाउने जस्तो लागेको छ, तर यो बनाएर बेच्नेमा धेरै फाइदा मान्ने छैन, टाइम भुसुको लाग्ने छ। यसमा पैसा पनि यो लगानी पनि धेरै हुने रहेछ।
ए, लगानी लाग्ने, यत्रो मेहनत बनाउनु।
त्यसमा धेरै फाइदा बेचेर फाइदा हुने ठहराएको छैन हेर्नुहोस्,
ए, अलिकति बुढो मान्छेलाई गाह्रो लाग्यो होला।
गाह्रो।
ए, ठिक छ, ठिक छ। यसको रेट कतिसम्म छ?
रेट होला हेर्नु, उकाको 4 उताको 5।
ओहो, 4000देखि 5000सम्म।
अब के गर्ने, ढेरी जोड्ने भने त्यही पनि पर्दैन हेर्नुहोस्।
ओहो, खतरा महँगो रहेछ अब।
यसको यो चिज देख्नुहोस्, कपडा झुलाउने यो
फोल्ड ह्याङ्गर।
फोल्ड एङ्गल मिलाउनुहोस् चक।
ए, अर्कामुखी घुमाउनु दियो, अर्कामुखी कस्तो रहेछ हेरौँ।
ए हेर्नुहोस् त, अर्कामा घुर्किला
ए, त्यहीलाई कपडा झुलाउने हो।
हजुर, यो झुक्यो।
ए, पुरै घुर्कीलाई खतरा बनिएको रहेछ नि।
हजुर।
ए, अरू उतातिर पनि रहेछन्, अरू टोलीहरूले बनायो होला, यो तपाईँले बनाउनु?
हो एउटै हो हेर्नुहोस्, अब धेरै यो यसमा त हालिकन गाह्रो भने हो, नत्र अरू पनि छन् यस्तै अरू पनि छन्।
ए, फोल्ड ह्याङ्गर, फोल्ड ह्याङ्गर ल।
हजुर।
ठिक छ, ठिक छ। सो गाइज, हाम्रो र्याक चाहिँ फिटिङ भइसकेको छ है। यो चाहिँ कपडाहरू, कापी किताब, भाँडाकुँडीहरू धेरै राख्नुको लागि यो र्याक चाहिँ बनाइसकेको छ। हाम्रो यतातिर एउटा कुर्सी पनि निर्माण भइसकेको छ। सो गाइज, यो बाँसको कुर्सी, अब यसलाई कलर लगाउन मात्र बाँकी छ भन्ने कुरो छ। र यो सोफा पनि बन्दैछ, फिनिसिङ हुँदैछ यसको पनि, र उतातिरको पनि हुँदैछ फिनिसिङहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। सेट हो यो सकिसक्यो हो कि अझै फिनिसिङ छ बाँकी?
फेन्सिङ बाँकी छ, कलर लगाउनु बाँकी छ।
ए, कलर लगाउनुहुन्छ?
कलर लगाउनु छ, फेन्सिङ गर्नु छ।
कति प्योर गरी मिलाउनु भएको रहेछ त क्या सोफा त अझै।
हजुर,
कतिजना बस्नलाई हुन्छ यो?
तिनजनालाई।
तिनजनालाई हुन्छ। ए, बस्नु चाहिँ तपाईँ कस्तो ध्यान छ कि नै?
चारजना मजाको हुन्छ, तिनजना।
ए, पुरै भाँचिनु त भाँचिँदैन कहिल्यै?
नाइ, भाँचिन्न।
भाँचिन्न है? ओहो, एकदम पक्का बनाउनु भएको छ।
हजुर, मजबुत।
मजबुत छ है?
यसलाई लम्बाइ चौडाइ लेखेर राख्नुपर्छ, कतिको गहरो पार्नुपर्छ, कतिको लम्बाइ काठ चाहिन्छ, लम्बाइ काठ चाहिन्छ, कतिको पिस चाहिन्छ भनेर लेख्नुपर्छ।
ए। यो फेरि अर्को नयाँ के हो त बाजे यो?
यो नयाँ सिसाको यो फिटिङ गरेको हेर्नुहोस्।
यो के फोटो फ्रेम हो, फोटो राख्नलाई?
फोटो राख्नलाई केही गर्छ, काम लाग्छ। यो बलियो पनि हुन्छ होइन, यो बाँसबाट बनेको हो यो।
ओहो, तपाईँको फोटो त के प्योर आएको छ त भित्र त।
फेरि फोटो अब राम्रै होला जस्तो लाग्छ।
ए, फोटो फ्रेम हो है यो?
हजुर।
यो पनि तपाईँले बनाउनु भयो?
यो पनि मैले बनाएँ।
अहह, यस्तो कला तपाईँसँग बाँसबाट बनाउने निक्ल्यो नि बाजे।
हजुर।
ए, ठिक छ, ठिक छ। यो खतरा बनाउनु भएछ है फोटो फ्रेम, तर मलाई चाहिँ मन पर्यो बाजे यो।
यो त अझ यो रङ लगाएको छैन हेर्नुहोस्, त्यति यो सादा मात्रै छ।
ए, कलर प्रिन्ट गर्ने हो नि यो यसलाई?
कलर प्रिन्ट गर्ने हो, कलर प्रिन्ट गरेपछि
ए, भिडियो दामी आउँछ।
दामी हुन्छ।
ए, ठिक छ, ठिक